दर्शकवृन्द नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ बरपिपल अनलाइन टिभीमा। र जति पनि तमाम दर्शकहरूले बरपिपल अनलाइन टिभी हेरेर बस्नुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। आज म केही यो साउथ कोरियाको बारेमा तपाईहरूलाई केही जानकारी दिन गइरहेको छु। दर्शकवृन्द ध्यान दिएर सुन्नुहोला। तपाईँको लगभग पहिला मैले जुन साउथ कोरियाको बारेमा भिडियो बनाएको थिएँ त्यसमा लगभग तपाईँको 3 लाख भ्यू गएको छ र सबैले कसैले नकारात्मक कमेन्ट गर्नुभयो, कसैले सकारात्मक कमेन्ट गर्नुभयो, उहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद छ। र त्यसको लागि मैले के भन्न चाहन्छु भने सबैजनाले पहिला बुझ्नुहोला, बुझेर मात्रै कमेन्ट गर्दाखेरि राम्रो हुन्छ। भोलि तपाईँहरूलाई पनि साइबर क्राइमको मुद्दा नलागोस्, कस्तो तरिकाले र के हो भन्ने कुरालाई पुरा भिडियो पहिला हेर्नुभयो भने, सबै कुरा बुझ्नुभयो भने मात्रै हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ। ओके, सो म के भन्न चाहन्छु भने साउथ कोरियाको बारेमा मैले यो कुरा उठाएको के हो भने खास तपाईँको यो खास भिजिट भिसाको लागि मात्र हो मैले कुरा उठाएको है। भिजिट भिसा पनि ओन्ली दुबईबाट मात्र है, युएईबाट, ओन्ली युएईबाट। ओके, सो भिजिट भिसामा कसरी जान सकिन्छ भनेर मैले 147 दिराम मात्रै एम्बेसी फी लाग्ने हो। र तपाईँको मेन कुरो तपाईँले बुझ्न के जरुरी छ भने 147 दिराम एम्बेसी फी लाग्छ र अलिअलि डकुमेन्ट बनाउँदा खर्च हुने त्यति मात्रै हो। र मेन कुरो तपाईँको कम्पनीले ट्रेड लाइसेन्सको फोटोकपी र एनओसी दिनुपर्छ। अनि सबै एभ्रिथिङ डकुमेन्टहरू लगेर हामी साउथ कोरियन एम्बेसीमा गएपछि साउथ कोरियन एम्बेसीले तपाईँ कम्पनीलाई इमेल गर्छ। अनि इमेल गरिसकेपछि तपाईँको कम्पनीले इमेल रिप्लाई गरिदियो भने मात्र तपाईँलाई भिसा दिन्छ, नत्र भने दिँदैन। इमेल रिप्लाई एनी how गर्नुपर्छ तपाईँ कम्पनीले। यति मात्रै हो यो मैले कुरा उठाएको, अरू केही पनि होइन। मैले कुनै पठाउने मान्छे पनि होइन, कुनै दलाल गरेर हिँडेको पनि होइन। मैले सही बाटो, सही कुन बाटो जाँदा कस्तो हुन्छ र कसै कुनै दलालसँग नफसेर सिधै जानुहोला, आफै गएर आफूले पनि गर्न सकिन्छ मजाले भन्ने कुरालाई मैले मध्यनजर गर्दै यो भिडियो बनाएको। र तपाईँको फर्स्ट कुरो त के छ भने सर्वप्रथम त तपाईँले मेन कुरो के छ भने तपाईँले साउथ कोरिया एम्बेसी घुम्नको लागि जान चाहनुहुन्छ भने साउथ कोरियन एम्बेसीको तपाईँले सबभन्दा पहिला त तपाईँले डेट निकाल्नु पर्ने हुन्छ। अनि त्यो डेटको दिन तपाईँ एभ्रिथिङ डकुमेन्टहरू लगेर जाने हो होइन। र तपाईँलाई मैले उहाँ गएर काम गर्नुहोस् भनेको छैन, मैले त घुम्न जानको लागि पाइन्छ भनेर मात्रै यो कुराहरू उठाइरहेको छु। तपाईँ घुम्न जान पाउनुहुन्छ साउथ कोरिया, घुमेर फर्किनुहोस्, काम गर्नुहोस्, त्यो तपाईँको ठाउँमा छ। एकजना हाम्रो दर्शक जानुभयो हाम्रो भिडियो हेरेर साउथ कोरिया जानुभयो, उहाँले उता काम गर्न लाग्नुभयो, त्यो आफ्नो खुसीले गर्न लाग्नुभयो। मैले त तपाईँ घुम्न जान पाउनुहुन्छ, तपाईँ घुम्न जाने हो भनेर मात्रै मैले यो कुरा उठाएको। तपाईँलाई कुनै मैले काम गरेर लगाइदिने, मैले पठाउने त्यस्तो गर्दै हिँडेको मान्छे होइन। यो कदापि पनि नसोच्नुहोस्, यस्तो सोच्नु भएको छ भने आजै दिमागबाट हटाइहाल्नुहोस्। ओके, सो तपाईँ कुनै पनि अरू कन्ट्रीमा तपाईँ हुनुहुन्छ भने तपाईँ त्यो कन्ट्रीको कुनै पनि अब कतार, साउदी होइन, मलेसिया कता कता हुनुहुन्छ, त्यो कन्ट्रीको तपाईँले साउथ कोरियन एम्बेसीमा गएर तपाईँले बुझ्न सक्नुहुन्छ त्यहाँबाट कस्तो तरिकाले जाने भन्ने कुरो। मैले यो खालि दुबईको मात्रै कुरा हो, यो कतै नेपालबाट पनि होइन, कहीँबाट होइन, यो दुबईको कुरा मात्रै हो। र दुबईमा पनि तपाईँले प्रक्रियाहरू सबै अपनाउनुपर्छ र सबै प्रक्रियाहरू तपाईँको कम्पनीले अथोरिटी दिनु पर्यो तपाईँलाई, अनि बल्ल मात्र तपाईँ जान पाउनुहुन्छ। नत्र भने तपाईँलाई जानको लागि चाहिँ मैले खास बारम्बार भनेको छु, मैले तपाईँको खास भिजिटको लागि मात्रै भनेको छु है। यो कुरा बुझ्न जरुरी छ तपाईँले। तपाईँ काम गर्नुहोस् नगर्नुहोस् उहाँ गएर त्यो तपाईँको हातको कुरो हो। तपाईँ चाहे काम गर्नुहोस् चाहे फर्केर आउनुहोस् होइन, त्यो तपाईँको हातको कुरो हो। मैले जुन टेलिफोन सम्पर्कमा कुरा गरेको थिएँ, एकजना दर्शक हाम्रो भिडियो हेरेर जानुभयो, जुन उहाँले चाहिँ उतै काम गर्न लाग्नुभयो, उहाँको खुसीले गर्न लाग्नुभयो, उहाँ भिजिटमा जानुभयो, घुमेर फर्केर आउनु भएन होइन। त्यही भएर तपाईँ स्यालेरी फेरि 3000भन्दा माथि हुनुपर्छ, 4000 5000 हुनुपर्छ भन्ने जरुरत छैन है साउथ कोरियाको लागि। साउथ कोरियाको लागि तपाईँको 400 स्यालेरी 500 स्यालेरी भए पनि हुन्छ। एकजना कार वास गर्ने भाइ हुनुहुन्थ्यो, उहाँको 400 बेसिक थियो, समथिङ ओभर टाइम सबै गरेर 1200-1300 आउँथ्यो। उहाँको चाहिँ अहिले समथिङ एक हप्ता भयो उहाँको भिजा लाएर आएको छ, उहाँ जाँदै हुनुहुन्छ। अब उहाँ घुमेर फर्किनुहोस् अथवा काम गर्नुहोस् त्यो उहाँको हातको कुरो हो होइन। त्यही भएको कारणले मैले के भन्न चाहन्छु भने तपाईँहरूको स्यालेरीको मतलब छैन र ब्याङ्क ब्यालेन्स पनि चाहिँदैन। तपाईँको 6 महिनाको ब्याङ्क स्टेटमेन्ट चाहिन्छ। तपाईँ अलन्सरी एक्सचेन्ज भए पनि, लुलु एक्सचेन्ज भए पनि, जहाँबाट तपाईँको स्यालेरी जहाँ आएको छ त्यहाँबाट तपाईँले 6 महिनाको ब्याङ्क स्टेटमेन्ट चाहिँ निकाल्नु पर्यो। चाहे ब्याङ्क एकाउन्टमै आओस् अथवा एक्सचेन्जमै आओस्, तपाईँको तर 6 महिनाको स्यालेरी आएको तपाईँले ब्याङ्क स्टेटमेन्ट निकाल्नु पर्ने हुन्छ। तर ब्याङ्क ब्यालेन्स जिरो भए पनि हुन्छ, ब्याङ्क ब्यालेन्स हुनुपर्छ भन्ने जरुरत छैन। र तपाईँको यो सबै एभ्रिथिङ मिल्यो भने तपाईँलाई एक हप्ताभित्रैमा तपाईँको भिजा दिन्छ है। पेपर भिजा हुन्छ, स्टिकर भिजा हुँदैन माल्टाको, के अरे कोरियाको है। यो बुझ्न जरुरी छ तपाईँहरूले। अनि यो बुझेर यो भिडियो सबै हेरेर मात्रै कमेन्ट गर्नुहोला। कमेन्ट तपाईँहरूले मन खोलेर गर्न सक्नुहुन्छ, के कस्तो छ सल्लाह सुझाव दिइराख्नु होला दर्शकवृन्द भन्दै म अहिले यो छोटो धेरै नै भ्युज गएर धेरै नै कमेन्टहरू सकारात्मक नकारात्मक कमेन्ट आएको कारणले मैले यो भिडियो बनाउन बाध्य भएको भन्दै अहिलेलाई फेरि नयाँ नयाँ भिडियो ल्याउँछु, हेर्दै गर्नुहोला बरपिपल अनलाइन टिभी। यहाँहरूबाट बिदा हुन्छु। Okay, bye bye, thank you so much.